जनताको छोराछोरीले जुनसुकै विषय पढ्न चाहे पनि भुटान सरकारले त्यसको लगानी गरिरहेको छ, भुटान सरकारले खर्च गरिरहेको छ। र अलग होइन, हामी एकजुट भएर एउटै भावना एउटै विचारमा अडिग भएर एक ठाउँमा उभिनुपर्छ। नेपालमा विगत लामो समयदेखि विभिन्न व्यवस्थाहरू आए, विभिन्न राजनीतिक दलहरूले नेपालको शासन सत्ता सम्हाले, राजा राणाहरूले सम्हाले, तर पनि तपाईँ हाम्रो अवस्थामा परिवर्तन आएको छैन, तपाईँ हाम्रो जीवन स्तरमा परिवर्तन आएको छैन, तपाईँ हाम्रो भाषा धर्म संस्कार संस्कृतिहरू संरक्षण भएको छैन। यो किन भइरहेको छ त? अब तपाईँ हामीले सोच्नुपर्ने दिन आएको छ। हामीले विगत लामो समयसम्म कङ्ग्रेसलाई भोट दिएर जितायौँ, एमालेलाई भोट दिएर जितायौँ र पछिल्लो समयमा माओवादी हुँदै यी पार्टीहरूलाई चाहिँ विगत लामो समयदेखि हामीले आफ्नो पार्टी सम्झेर वर्षौँ वर्षसम्म विश्वास गरेर भोट दिएर जिताउँदै आयौँ। तर ती पार्टीहरूलाई जिताउँदा जिताउँदै पनि ती पार्टीहरूले नेपालको शासन सत्ता सम्हाल्दा सम्हाल्दै पनि तपाईँ हाम्रो भाषा नेपालमा संरक्षण भएको छैन, तपाईँ हाम्रो धर्म, तपाईँ हाम्रो संस्कार संस्कृतिहरू नेपालमा संरक्षण भएको छैन, तपाईँ हाम्रो इतिहासहरू निरन्तर नेपालदेखि मासिने क्रममा छ, मासिँदै गइरहेको छ। तपाईँ हाम्रो पुर्खाहरूको त्यो योगदानहरू निरन्तर नेपालदेखि मासिँदै गइरहेको छ। यो किन भइरहेको छ भन्दाखेरि यो हुनुको एउटै मात्र कारण हो, राजनीति। यही कारणले गर्दा तपाईँ हाम्रो भाषा, तपाईँ हाम्रो धर्म, तपाईँ हाम्रो संस्कार संस्कृति, तपाईँ हाम्रो पुर्खाहरूले गर्नुभएको त्यो सङ्घर्षहरूलाई अब हामीले पुनरुत्थान गर्नु, पुनर्जीवित गर्नको निम्ति हाम्रो हातमा राजनीतिक शक्ति आउन एकदमै आवश्यक छ। यही कारणले गर्दा यस मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो, यही कारणले गर्दाखेरि राजनीति चाबी मात्र एउटा यस्तो मास्टर चाबी हो जसले सबै किसिमको तालाहरू खोल्न सक्छ। त्यही कारणले गर्दा हामीले राजनीति गर्नै पर्नेछ। हामीले राजनीति गरेर जब हामी नेपालको शासन सत्तामा पुग्न सक्दैनौँ तबसम्म नेपालमा न तपाईँ हाम्रो समुदाय अगाडि बढ्छ, न तपाईँ हाम्रो भाषा धर्म संस्कार संस्कृतिहरू संरक्षण हुन्छ, न त नेपाल देशमै परिवर्तनहरू देखा पर्छ। हामीले विगत लामो समयदेखि भन्दै आएका छौँ, अब तपाईँ हामी नेपालका बहुसङ्ख्यक मूलवासी मंगोल समुदायहरू एकजुट भएर हातेमालो गरेर तपाईँ हाम्रो हक अधिकारको निम्ति, नेपालमा आमूल परिवर्तनको निम्ति सङ्घर्ष गर्नुको विकल्प छैन। यही कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनले आम लोक समुदायहरूमा बहुसङ्ख्यक मूलवासी मंगोल समुदायहरूलाई राजनीतिक रूपले सचेत बनाउँदै यस किसिमका कार्यक्रमहरू गर्दै अगाडि बढिरहेको छ। आज नेपालमा तपाईँ हाम्रो अवस्था कस्तो छ त भन्दाखेरि आज तपाईँ हाम्रो नेपालमा तपाईँ हाम्रो अवस्था आज के खाने भोलि के खाने, छोराछोरीलाई कसरी स्कुल पढाउने, भोलि भविष्यमा बाइचान्स दुख बिमार भयो भने के पैसाले उपचार गर्ने, छोराछोरीलाई के सम्पत्ति जगेर्ना गरेर राखिदिने, उनीहरूको भविष्य उनीहरूले कसरी अगाडि बढाउँछ भन्ने कुरामा मात्र तपाईँ हामी चिन्तित रहेका छौँ। योभन्दा अगाडि तपाईँ हामी जानै सकेका छैनौँ, किनभने राज्यले नै यही किसिमको नीतिहरू ल्याएर तपाईँ हामीलाई निरन्तर यही अवस्थामा राख्न चाहन्छ। तपाईँ हामीले भोलि के खाने, भरे के खाने, पर्सि के खाने, छोराछोरीलाई लत्ता कपडा कसरी दिने, कसरी स्कुल पढाउने, दुख बिमार भयो भने उपचार कसरी गर्ने भन्ने यी कुराहरूभन्दा तपाईँ हामी थोरै पनि बाहिर निस्कन सकेको छैनौँ। यो नीति भनेको राज्यले तय गरेको नीतिको कारणले गर्दा तपाईँ हाम्रो अवस्था, तपाईँ हाम्रो दिनचर्या यसरी बितिरहेको छ। तर तपाईँ हाम्रो नजिकैको देश भुटानलाई हेरौँ। भुटानको कुराहरू अग्रज वक्ताहरूले पनि यहाँहरूमा प्रस्ट्याइसक्नु भएको छ। भुटानको सरकारले, भुटानको राजाले यहाँको जनतालाई निशुल्क स्कुल पढाइरहेको छ, निशुल्क उपचारहरू गरिदिरहेको छ। त्यहाँको जनताको छोराछोरीले जुनसुकै विषय पढ्न चाहे पनि भुटान सरकारले त्यसको लगानी गरिरहेको छ, भुटान सरकारले खर्च गरिरहेको छ। र भुटानको जनतालाई जस्तोसुकै रोग लागे पनि, जस्तोसुकै ठुलो रोग लागे पनि सम्पूर्ण खर्चहरू भुटान सरकारले आफूले बिहोरेर जनतालाई सेवा प्रदान गरिरहेको छ। तर नेपालमा किन यो भइरहेको छैन त? किनभने शासन सत्तामा तपाईँ हाम्रो हक हित चाहने समुदायहरू छैनन्।
नेपालको शासन सत्तामा यहाँकै नेपालकै मूलवासी समुदायहरू छैनन्। नेपालको शासन सत्तामा बाहिरदेखि आएका साम्राज्यवादीहरूले शासन सत्ता सम्हालिरहेका छन्। त्यस कारणले गर्दाखेरि नेपालका बहुसङ्ख्यक मूलवासी मंगोल समुदायहरूलाई उनीहरूले हेपेर, दबाएर, थिचेर, शोषण गरेरै राख्न चाहन्छन्। भोलि हामी यो स्टेपदेखि माथिल्लो स्तरमा आउने बित्तिकै त हामी आफ्नो हक अधिकारको कुरा गर्छौँ, आफ्नो समुदायको संरक्षणको, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिहरू संरक्षण गर्ने कुराहरू गर्छौँ। यो कुराहरूले गर्दा नेपालका शासकहरूलाई असर पर्न सक्छ। त्यस कारणले गर्दाखेरि उनीहरू चाहँदैनन् कि हाम्रो समुदायमा परिवर्तन आओस्, हाम्रो समुदायहरू राजनीतिक रूपले सचेत होस्, हाम्रो समुदायहरू शिक्षित होस् भनेर उनीहरू चाहँदैनन्। यही कारणले गर्दाखेरि नेपालमा तपाईँ हाम्रो अवस्था यस्तो भइरहेको छ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले भोलि नेपालको शासन सत्ता सम्हालेको अवस्थामा तपाईँ हामीले विश्वास गरेर मंगोल नेसनल अर्गनाइजेसन तपाईँ हाम्रो हक अधिकारको निम्ति सङ्घर्ष गर्ने राजनीतिक दल हो। तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू संरक्षण गर्दै नेपालमा तपाईँ हाम्रो भावी सन्तान सन्ततिहरूको उज्जवल भविष्य निर्माण गर्ने राजनीतिक दल हो भनेर विश्वास गरेर मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई बहुमतले जिताएको खण्डमा भोलि मंगोल नेसनल अर्गनाइजेसनले नेपालका सम्पूर्ण जनताहरूलाई निशुल्क शिक्षा प्रदान गर्ने नीतिहरू ल्याउनेछ, निशुल्क उपचार गर्ने नीतिहरू लागू गर्नेछ र नेपालका बहुसङ्ख्यक मूलवासी मंगोल समुदायको भाषा, धर्म, संस्कार, संस्कृतिहरू कसरी संरक्षण गर्ने भन्ने नीतिहरू ल्याउनेछ। त्यस पछाडि मात्र तपाईँ हाम्रो हक अधिकार अस्तित्वहरू नेपालमा सुनिश्चित हुनेछ, तपाईँ हाम्रो भावी सन्तान सन्ततिहरूको उज्जवल भविष्य निर्माण हुनेछ। तर वर्तमान समयमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जतिसुकै राजनीतिक दलहरू भए तापनि ती राजनीतिक दलहरूले तपाईँ हाम्रो भाषा नेपालमा मेटाउन चाहन्छ, तपाईँ हाम्रो अस्तित्व नेपालदेखि मेटाउन चाहन्छ, तपाईँ हाम्रो इतिहासहरू नेपालदेखि मेटाउन चाहन्छ र तपाईँ हामीलाई कहिल्यै पनि एकजुट हुन नदिरहेको अवस्था चाहिँ उनीहरूले सिर्जना गर्न चाहन्छ। उनीहरू चाहन्छन् कि लिम्बू लिम्बूहरू एकतिर मात्रै कुटोस्, राईहरू एकतिर कुटोस्, राजवंशीहरू अर्कै ठाउँ कुटोस्, मेचे कोटे धिमालहरू अलग अलग भइदोस्, ताकि यिनीहरू कमजोर रहन्छ, कमजोर बनिन्छ र उनीहरूमाथि हामी सधैँ शासन गर्न सक्छौँ, उनीहरूमाथि हामी सधैँ दबाब सिर्जना गर्न सक्छौँ भनेर। तर मंगोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट महामानव पुरुषोत्तम डाक्टर गोपाल गुरुङज्यूले अब हामी टुक्रिएर होइन, अब हामी यसरी अलग अलग होइन, हामी एकजुट भएर एउटै भावमा एउटै विचारमा अडिग भएर एक ठाउँमा उभिनुपर्छ। तब मात्र हामी नेपालको शासन सत्तामा पुग्न सक्छौँ, तब मात्र हामी हाम्रो देशको त्यो मास्टर चाबी हामी हात पार्छौँ भनेर उहाँले यो बाटो देखाइदिनु भएको छ। र मैले जानकारी।